81 सालको शुभ अवसरमा सम्पूर्ण मण्डली परिवारलाई सुख, शान्ति, सफलता एवं समृद्धिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो 2080 सालमा सफलता नभएका कार्यहरू, कामहरू परमेश्वरले यहाँहरूको जीवनमा सफलता मिल्न सकोस् भन्ने मेरो कामना छ र परमेश्वरले यहाँहरूको सबै काम परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। विशेष गरिकन यहाँहरूको बिचमा म छोटो समय, लगभग आधा घन्टा जान सक्छ, 25 देखि 30 मिनट यहाँहरूको बिचमा रहन्छु। आजको वचनको खण्ड रहेको छ हिब्रू 13 अध्याय, यसको 14 देखि 16 पदलाई। यो नयाँ सालमा हामी छौँ। हामी 2081 सालको पहिलो महिनाको हामी तेस्रो हप्तामा छौँ। त्यसले गर्दाखेरि हिब्रूको पुस्तक 13 अध्यायको 14 पददेखि 16 पदसम्म यहाँहरूको बिचमा म पाठ गरेर अगाडि बढ्न चाहन्छु। हामीलाई थाहा छ, परमेश्वरले मानव जातिलाई त्यतिकै सृष्टि गर्नुभएको होइन। ठुलो उद्देश्य छ। मानव जातिले परमेश्वरले बनाउनु भएको ठुलो उद्देश्य छ है। हामी त्यतिकै यहाँ छैनौँ, उहाँको उद्देश्य अनुरूप हामीहरू यहाँ छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि यो वचन विशेष गरिकन यो हिब्रू 13 अध्यायको 14 देखि 16 पद म पाठ गर्न चाहन्छु। यसरी लेखिएको छ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएको कुरा बाँडीचुँडी गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद भएको छ। विशेष गरी हामी यहाँ पाउँदछौँ, हामी त दुई राज्यका मानिसहरू हौँ। यो वचन अनुसार चाहिँ हाम्रो यहाँ रहिरहने सहर छैन, हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको प्रतीक्षा गर्दछौँ। त्यसले त्यो आउने सहरमा प्रवेश गर्नको निम्ति त्यसको प्रतीक्षा गर्नेहरूले चाहिँ त्यो सहरको मालिकको चाहिँ प्रशंसा निरन्तर गरिरहनुपर्छ अरे। हालेलुया। त्यो सहर, आउने चाहिँ सहरको जुन प्रतीक्षा गर्ने व्यक्तिहरूले, त्यो सहरमा प्रवेश गर्न चाहने व्यक्तिहरूले चाहिँ अनि प्रशंसाको बलि येशूद्वारा परमेश्वरलाई निरन्तर चढाउनुपर्छ। यो प्रशंसा चाहिँ उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो भन्ने बित्तिकै हामी बुझ्दछौँ कि हामीहरू चाहिँ हाम्रो मुखमा निरन्तर हाम्रो मुखमा परमेश्वरको प्रशंसा भइ नै राख्नु पर्ने रहेछ। त्यस कारण यो 2081 सालमा चाहिँ विशेष गरिकन हामीले अनि परमेश्वरलाई निरन्तर प्रशंसा गर्ने व्यक्तिहरू, हामीहरू परमेश्वरको नाउँ उचाल्न, उहाँको प्रशंसा र महिमा गर्न हामी भेला भएका छौँ। त्यसले गर्दाखेरि मैले अघि नै पनि भनेँ, हामी दुई राज्यका मानिसहरू। यो अहिले हामी जहाँ छौँ, यो पहिलो राज्यमा हामी छौँ, तर यो चाहिँ रहिरहने सहर होइन। यो सहर हामीले, होइन, एकदमै हामी छोडेर जानुपर्छ। जसरी हामी 2080 साललाई बिदाई गऱ्यौँ, संसारमा भएका सबै मानिसले यो सहरबाट बिदाई भएर आफ्नो स्वदेशमा जानुपर्छ। यो कुरा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि विशेष गरिकन आजको दिन त्यो सहरमा अनि आउने सहरको प्रतीक्षा गर्नुले चाहिँ परमेश्वरलाई येशूद्वारा निरन्तर प्रशंसाको बलि चढाइ नै राख्नुपर्छ भन्ने कुरा पाउँदछौँ। र विशेष गरिकन हामीले गर्नुपर्ने चाहिँ विशेष गरिकन परमेश्वरको वचनमा हामी पाउँदछौँ कि दुई राज्यका मानिस भएको कारणले गर्दाखेरि अनि विशेष गरी परमेश्वरले चाहनुभएको चाहिँ पहिलो कुरो उहाँको महिमा र आराधना गर्नु हो। दोस्रो कुरो चाहिँ हामी एकअर्काको चाहिँ सेवा, भलाइ र वास्ता गर्नु हो। हालेलुया। हामीले गर्नुपर्ने दुईवटा कुरा विशेष गरिकन, पहिलो कुरो चाहिँ परमेश्वरको आराधना, उहाँको महिमा अनि उहाँको प्रशंसा गर्नु हो। दोस्रो कुरो चाहिँ उहाँको मानिसहरूलाई भलाकुसारी गर्ने, सेवा गर्ने, होइन, अनि भलाइ गर्ने, प्रेम गर्ने, वास्ता गर्ने कुरा, यो कुरा चाहिँ आज परमेश्वरको इच्छा हो। त्यसले गर्दाखेरि आज हामी यहाँ छौँ, त्यतिकै हामी यहाँ छैनौँ। हामी आफ्नो इच्छा अनुसार पनि छैनौँ, तर परमेश्वरले आफ्नो इच्छा अनुरूप उहाँको योजना अनुसार आज हामीहरू यहाँ छौँ। म यो छोटो वचन, विशेष यो वचनको छोटो शीर्षक मैले यहाँ लिएको छु, अनि विश्वासीहरूको मुख्य काम चाहिँ के हो भनेर मैले अघि पनि भनेँ, तर यहाँ म केही कुरा विस्तृत रूपमा केही कुरा बताउन चाहन्छु। हामी विश्वासीहरूको मुख्य काम के हो भन्दाखेरि विश्वासीहरूको पहिलो काम चाहिँ परमेश्वरलाई येशूद्वारा निरन्तर प्रशंसा बलि चढाउनु नै हो। यो 15 पदमा लेखिएको छ। कुनै पशु बलि अनि धूप बलि अथवा अन्न बलि होइन। यो त स्वर शब्दद्वारा सुस्केरामा व्यक्त गरिने अनि प्रशंसाको बलि भन्ने कुरा पाउँछौँ। स्वर अनि शब्दहरूद्वारा सुस्केरामा व्यक्त गरिने प्रशंसाको बलि हो। कुनै पशु बलि अनि कुनै अन्न बलि, धूप बलि जस्तो होइन। यो चाहिँ हाम्रो स्वर शब्दद्वारा सुस्केरामा व्यक्त गरिने अनि प्रशंसाको बलि परमेश्वर निरन्तर दिनुपर्छ। यो चाहिँ 15 पदमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि अनि मानव जाति उहाँको प्रशंसाको निम्ति घोषणा, प्रशंसाको घोषणा गर्न बनिएको अथवा प्रशंसा गर्न बनिएको।
यशैया 43:21 मा हामी पाउँदछौँ है। मानव जाति चाहिँ उहाँको प्रशंसाको घोषणा गर्नको निम्ति बनिएको हो। दोस्रो हामी पाउँछौँ, परमेश्वरलाई आदरका साथ आराधना गर्नु चाहिँ आज मण्डलीको काम हो। आदरका साथ आराधना गर्नु चाहिँ आज मण्डलीको काम हो। सच्चा आराधकहरूले परमेश्वरको आराधना गर्नको निम्ति कुनै कुराले रोक्न सक्दैन, कुनै कुराले छेक्न सक्दैन। रोग, भोक, शोक कुनै कुराले सच्चा आराधकलाई छेक्न सक्दैन। ऊ जसरी लुकेर भए पनि त्यो आराधना गर्ने ठाउँमा अनि उहाँको उपस्थितिमा उहाँको महिमा गर्न खडा हुँदछ। हालेलुया। यसकारण त्यो सच्चा आराधक चाहिँ विशेष गरी पाउँदछौँ कि उसलाई रोग, भोक, शोक, कुनै सतावट, कुनै कुराले उसलाई रोक्न, छेक्न सक्दैन। ऊ एक जसरी भए पनि परमेश्वरको आराधना गर्नुको निम्ति, उहाँको नाउँ उचाल्नुको निम्ति त्यो चुनिएको ठाउँमा, होइन, चुनिएको स्थानमा, तोकिएको दिनमा उपस्थित हुँदछ। हालेलुया। चुनिएको ठाउँ चाहिँ यो हो, तोकिएको दिन चाहिँ नेपालको लागि आजको दिन हो। हालेलुया। त्यसमा चुनिएको ठाउँ चाहिँ यही हो र तोकिएको दिन आजकै दिन हो। कुनै ठाउँमा बिहान हुन्छ, कुनै ठाउँमा दिउँसो हुन्छ, होइन, कुनै ठाउँमा तीन सिफ्ट हुन्छ, त्यो आफ्नो ठाउँमा छ, होइन, त्यो मण्डली परिवार अनुसार, ठाउँ अनुसार हुन्छ। तर नेपालको लागि शनिबार चाहिँ तोकिएको दिन हो, विश्राम दिन भनेर मान्छौँ। अरू दिनमा चाहिँ कुनै कुनै दिन शुक्रबार, कुनै ठाउँमा, कुनै देशमा चाहिँ शनि आइतबार, होइन, त्यो प्रकारले चलाइरहेको कुरा पाउँदछौँ। त्यसले गर्दाखेरि चुनिएका सच्चा आराधकलाई चाहिँ पाहुनाले रोक्दैन, होइन? कुनै एकदमै बर्थडेमा, कुनै साथीको बर्थडेले पनि रोक्दैन उसलाई, होइन? उसलाई कुनै रोग, भोक, शोक भन्ने बित्तिकै कुनै पनि कुराले उसलाई चाहिँ रोक्न सक्दैन। उसलाई कुनै पाहुना विशेषले रोक्न सक्दैन। उसलाई कुनै पसलले पनि, होइन, पसल बन्द गरेर, होटल बन्द गरेर उसले आफ्नो काम व्यवसाय सबै कुरा छोडेर 2 घन्टाको लागि उहाँको उपस्थितिमा खडा हुँदछ। अनि यो चाहिँ प्रभुको चाहना हो कि हरेक मानिस चाहिँ परमेश्वरको उपस्थितिमा खडा भएको परमेश्वर चाहनुहुन्छ। गएको 3 महिना अगाडि एउटा प्रोग्राम म काठमाडौँ गएको थिएँ। त्यो एउटा प्रोग्राम थियो, अनि लगभग हामी 4-5 जना मान्छेले भेला भयौँ। अनि मेरो छोरा छ काठमाडौँमा, अनि मेरो छोरा चाहिँ आउँदै आएन, यति धेरै निहालेर हेरेँ, ऊ आउँदै आएन। आधा घन्टा भइसक्यो म पुगेको, होइन, त्यत्रो मान्छे छ, तर छोरालाई मैले एकदमै निहालेर हेरेँ, एकदमै हेरेँ, आउँदै आएन। अनि एकजना बाबुलाई मैले अनि कानी खुसी गरेँ, अनि त्यो बाबु कहाँ छ मेरो भनेर सोद्धाखेरि ऊ अब कपडा लाउँदैछ, ऊ साथी अब एकछिनपछि आउँछ भनेर। अनि उसको बाटो म कुरेर बसेँ। अनि यो मण्डलीमा तपाईँको पिता परमेश्वर, तपाईँलाई बनाउने परमेश्वरले उहाँको महिमा गर्न, उहाँको वचन सुन्न, ग्रहण गर्न, हामीहरूको संसारिक सबै दुःख कष्ट सबै कुराहरू उहाँको सामु ल्याउनको लागि अनि ल्याएको उहाँ चाहनुहुन्छ। र सबै मानिसहरू कोही पनि आजको दिन होइन नतोडिकन प्रभुको महिमाको लागि उपस्थित भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले सकेसम्म यो सेवा, शनिबार आराधना सेवाको निम्ति अनि हामीले छुट्नु हुँदैन। यो चुनिएको स्थानमा, तोकिएको दिनमा हामी जसरी पनि अनिवार्य उपस्थित हुनुपर्छ। यो 2 घन्टा सेवा पछाडि चाहिँ हामीहरू फेरि आफ्नो काममा लाग्छौँ, होइन? त्यो जब हामी 2 घन्टा परमेश्वर दिनुभने महिमा, उहाँको आराधना, वचन सुन्छौँ, होइन? हाम्रो सबै समस्या कुराहरू प्रभुको सामु ल्याउँछौँ, एकअर्कासँग भलाकुसारी गर्छौँ, यो कुरा चाहिँ हामीले गर्छौँ। त्यसपछि अनि हामी अनि आफ्नो काममा, होइन, हुनसक्छ कोही मेलापातमा जाने होला, कोही घाँसपात गर्ने होला, कोही एकदमै, होइन, गोठालो जाने होला, कोही घरकै काम गर्ने होला, कोही पसल जाने होला, कोही के गर्ने होला, तर यो काम चाहिँ हामीले त्यस्तो गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले मेरो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि हाम्रो परिवारमा शनिबार सेवाको दिन कामको बाँडफाँड हुँदैन। हालेलुया। अहिलेसम्म कामको बाँडफाँड हुँदैन हाम्रो परिवार शनिबार सेवा चाहिँ, होइन? आफ्नो तरिकाले हामी तयार भएर आउँछौँ। अनि र पनि हामीलाई भोक छैनौँ कि प्रभुले हामीलाई प्रशस्त दिनुभएको छ। हालेलुया। त्यसले गर्दाखेरि अझै हामीले चाहिँ अझै परमेश्वरको आशिष प्राप्त गर्छौँ, होइन? 2 घन्टा काम गरेर हामीले प्रभुले दिनुपर्ने समय चाहिँ काममा दियो भनेदेखि, कुनै साथीलाई दियो, कुनै विशेष कुरालाई दियो भनेदेखि त्यो चाहिँ हाम्रो लागि आशिष होइन, त्यो हाम्रो लागि आशिष नहुन सक्छ। हो, कहिलेकाहीँ दिनु पर्ला, त्यो विशेष त्यस्तो प्रकारले पर्ला, सकेसम्म शनिबार 2 घन्टा सेवा चाहिँ आउनुपर्छ। किनभने यो चाहिँ परमेश्वरको आराधना, उहाँको प्रशंसा अनि गर्नको लागि निरन्तर हामीले प्रशंसा नगरे पनि आजको दिन त विशेष गरी प्रशंसा गर्ने, उहाँको नाउँ उचाल्ने, उहाँको महानतालाई सम्झिने दिन, उहाँको अनि दुःख, उहाँको समस्यालाई सम्झिने दिन, हामीले पाएको आशिषलाई सम्झिने दिन हो नि त आजको दिन। सँगसँगै सबैजना मिलेर बसेर प्रभुको महिमा गर्ने दिन। त्यसले गर्दाखेरि हामी विश्वासीहरूको लागि कुनै धूप बलि, अन्न बलि अथवा पशु बलि जस्तो होइन। यो चाहिँ स्वर शब्दद्वारा शुष्किनमा व्यक्त गरिने प्रशंसाको बलि चढाउनको निम्ति हामी एकसाथ अनि चुनिएको स्थानमा, तोकिएको ठाउँमा भेला हुनुपर्छ, तोकिएको समयमा पनि। हालेलुया। तोकिएको समयमा पनि, जति बेला पनि त्यति बेला सबै सकेसम्म उपस्थित हुनु चाहिँ अझै बेस्ट, राम्रो हुन्छ। त्यसले गर्दाखेरि अनि विशेष गरिकन अनि हामी पाउँदछौँ कि अनि उहाँको उपस्थितिमा जब हामी प्रशंसा गर्नको निम्ति ध्यान मग्न हुन्छौँ, तब रोग, भोक, शोकहरू, हृदयका सबै चिन्ताहरू हटेर जानेछ। हालेलुया। आशिष, शान्ति अनि चङ्गाई अनि आनन्दका ढोकाहरू, द्वारहरू खोल्नेछ। यो बेला, आजको दिन जब हामी उहाँको उपस्थितिमा हामी खडा हुन्छौँ, ध्यानमग्न हुन्छौँ, उहाँलाई एकदमै उचाल्छौँ, त्यो बेला चाहिँ तपाईँ र मेरो जीवनमा भएका रोग, भोग, शोक अनि हृदयका सारा चिन्ताहरू, होइन, सबै हटेर जानेछ। अनि शान्ति, आनन्द, आशिष र चङ्गाइको द्वारहरू चाहिँ हाम्रो लागि खोल्नेछ। प्रभु मलाई यो दिनुहोस्, त्यो दिनुहोस् भन्नुभन्दा पनि परमेश्वरलाई थाहा छ कसले के कुरा खाँचो छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि विशेष गरिकन हामीले परमेश्वरको आशिष पाउने वर्ष यो वर्ष बनाऊ, उहाँको प्रशंसाको घोषणा गर्ने वर्ष हामीले बनाऊ, परमेश्वरलाई खुसी पार्ने वर्ष हामीले बनाऊ। विशेष गरिकन हामीले प्रशंसा यो मानेमा गर्छौँ कतिपटक, मैले मुक्ति पाएँ, मैले चङ्गाइ पाएँ भन्ने कुरा मात्र होइन रहेछ, तर संसार परमेश्वर हामीलाई फ्रीमा दिनुभएको छ। हामी जहाँसुकै जाँदा प्रभुले हामीलाई संसार हाम्रै हो, होइन, हाम्रै हो। त्यसले गर्दाखेरि उदाहरणको लागि मानिलिउँ, कुनै पनि कुरा हामीले किन्न सक्दैनौँ, जमिन हामीले मोल तिर्छौँ, त्यो थोरै हो। रुखको मोल तिर्न सक्दैनौँ, ढुङ्गाको मोल तिर्न होइन। ढुङ्गा हामीले हेऱ्यो भनेदेखि ढुङ्गा कसैले फुटाएको ज्याला मात्रै दिन्छौँ, तर ढुङ्गाको मालिक परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यो रुखको पनि होइन, त्यो हामीले ज्याला तिर्छौँ, तर त्यो काट्ने मान्छे त्यो जसको रुख अब बारीको हो, उसलाई हामी थोरै तिर्छौँ, तर रुखको मालिक चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसले गर्दा उहाँको प्रशंसा गर्नको निम्ति तपाईँ र मेरो जीवन नै उहाँको हो। त्यसले गर्दा हामीले उहाँको प्रशंसा गर्न यो समय चाहिँ हामीले यो हामी छुट्नु हुँदैन। सकेसम्म जसरी भए पनि हामी प्रभुमा अगाडि बढि नै रहनुपर्छ। अनि दोस्रो कुरा चाहिँ हामी यहाँ पाउँदछौँ, यो वर्ष जसरी परमेश्वरको आराधना गरेर प्रशंसा, उहाँलाई खुसी तुल्याउने, उहाँको महिमा हामी गर्छौँ, होइन? अनि त्यसपछि आएर हामीले हाम्रो विशेष गरिकन अनि श्रीमान श्रीमतीको पनि प्रशंसा गर्नुपर्छ, छोराछोरीको पनि प्रशंसा गर्नुपर्छ, अनि आफ्नो छिमेकीको पनि प्रशंसा गर्नुपर्छ। हालेलुया। त्यसो हो भने प्रशंसा भन्ने कुराले के गर्छ भनेदेखि शान्ति कायम गर्छ, सम्बन्धलाई अझै बलियो बनाउँछ। हालेलुया। शान्ति कायम गर्छ, सम्बन्धलाई बलियो बनाउँछ। त्यसले गर्दाखेरि अब परमेश्वरको महिमा गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, होइन? येशूको नाउँद्वारा परमेश्वर पितालाई प्रशंसा निरन्तर चढाइराख्नुपर्छ र श्रीमान श्रीमती एकअर्कामा पनि प्रशंसा गर्नुपर्छ। अनि छोराछोरीको पनि बाबाआमाले प्रशंसा गर्नुपर्छ, छोराछोरी पनि बाबाआमाको आज्ञा मान्नुपर्छ। यी सबै कुरा अनि छिमेकी पनि एकअर्काको लागि चाहिँ हामीले अनि प्रशंसा गर्नुपर्छ। जब हामी त्यसो गर्छौँ भनेदेखि हामीले अनि संसारमा, होइन, सफलता व्यक्ति, सफल व्यक्ति हामी बन्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले संसारमा हामी उदाहरणको लागि कतिपटक श्रीमानलाई हामी हुनसक्छ, होइन, श्रीमानले बुझ्दैन, कतिपटक श्रीमतीले बुझ्दैन, कतिपटक परिवारले बुझ्दैन, छिमेकीले बुझ्दैन, र पनि हामी चाहिँ बुझ्नुपर्छ। हामीले धेरै सिकेका छौँ। हालेलुया। धेरै सिकेका छौँ, धेरै सुनेका छौँ। हप्ताको एक पटक मात्र होइन, परमेश्वरको पवित्र जुन जीवित वचन हामीहरूको साथमा छ, पढ्न जान्नेले चाहिँ यो वचनलाई हामीले अध्ययन गर्छौँ। त्यसपछि हामी यदि वचन अनुसार हामी जियौँ भनेदेखि, होइन, यदि संसारमा भएको सबै मानिस परमेश्वरको वचन जिउने हो भनेदेखि त्यो जेल नेल चाहिँदैन थियो, चौकी र, होइन, कुनै कारागार चाहिँदैन थियो होला। तर परमेश्वरको वचन विपरीत चलेको कारणले गर्दाखेरि हो। अनि आज विश्वासीहरू चाहिँ चल्न हामीले कोसिस गर्नुपर्छ, होइन, सकेसम्म कोसिस गर्नु हो। त्यसले हामी पाउँछौँ कि किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, आउने चाहिँ सहरको चाहिँ प्रतीक्षा हामी गर्दछौँ भनेदेखि त्यो सहरको मालिकको प्रशंसा संसारमा छँदै, शरीरमा छँदै हामी परमेश्वरलाई उहाँको नामलाई उचाल्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि अनि यो चाहिँ उहाँलाई विशेष गरिकन हामी पाउँछौँ कि अनि यसकारण परमेश्वरले येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ, यो प्रशंसा चाहिँ उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई प्रशंसा दिनु चाहिँ हामी अगाडि बढ्नुपर्छ, होइन? अनि सकेसम्म चाँडो तोकिएको समयभन्दा, होइन, चुनिएको स्थान भयो, तोकिएको दिन भयो, त्यो समय पनि तोकिएको हुन्छ। 9 बजे, 10 बजे, 11 बजे, कति बजे हामीले भनेका छौँ। स्कुलमा विद्यार्थीहरू भने टाइममा पुगेन भने उसलाई चाहिँ बाहिरै राखिदिन्छ, होइन, कि एकदम उसलाई सजाय दिन्छ, उठीबस गराउँछ, के गर्छ, कि फर्काइदिने हो कि, होइन, त्यस्तो गर्छ। अथवा एउटा पाले चाहिँ अब गेटदेखि बाहिर गयो भनेदेखि, अब एउटा आर्मीको अब शासन हेर्ने हो भनेदेखि, होइन, ऊ भन्ने टाइममा त्यहाँ देखिएन, भएन भनेदेखि ऊ आउट हुन्छ र अथवा सजाय भोग्नुपर्छ। र मण्डली त्यो प्रभुको वचनअनुसार हामीले सिस्टम, हामी त्यो प्रकारले हामी नियममा त्यो प्रकारले हामी चल्न सक्यो भनेदेखि अझै धेरै आशिष। त्यसले गर्दाखेरि तोकिएको समयभन्दा अझै केही मिनट अगाडि आएर घुँडामा बस्नुहोस्, व्यक्तिगत प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु यो दिनको लागि धन्यवाद, यो जीवनको लागि धन्यवाद भन्दै प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनामा उहाँ चाहिँ अति नै प्रसन्न हुनुहुनेछ। त्यसले गर्दाखेरि अनि प्रशंसा कुरा गर्नुपर्दाखेरि कतिपटक हामी अनि संसारमा हामी छौँ, त्यसले गर्दाखेरि एक अर्काको पनि प्रशंसा गर्नुपर्छ। परमेश्वरको मात्रै जय जयकार गरेर प्रशंसा गरेर मात्र होइन, तर एक अर्का पनि खुसी बनाउनुपर्छ, प्रशंसा गर्नुपर्छ। श्रीमान श्रीमती पनि एक अर्कालाई प्रशंसा गर्नुपर्छ। उदाहरणको लागि श्रीमानले जस्तो कपडा ल्याए पनि एकदम धन्यवाद दिनुपर्छ। धन्यवाद दिने कामले ठुलो, होइन, एकदमै ठुलो समस्या पनि त समाधान गरिदिन्छ धन्यवाद दिने कामले, प्रशंसा गर्ने कामले, होइन? उदाहरणको लागि श्रीमतीले जसरी पकाए पनि, नमिठे पनि, नुन नलागे पनि, नपाके पनि धन्यवाद दियो, प्रशंसा गर्यो भनेदेखि, होइन, अनि एकदमै अब झन् भरे झनै मिठो पकाउँछ। उदाहरणको लागि खुसी भयो भनेदेखि साग पनि मासु जस्तो हुन्छ, खुसी भएन भने मासु पनि साग जस्तो हुन्छ। एउटा भनाइ छ, नानी खुसी हुँदा फुलबारी अनि रिसाउँदा चाहिँ सिस्नो घारी भने जस्तो होइन, त्यस्तो पनि हुनसक्छ नि। त्यसले गर्दाखेरि सकेसम्म परमेश्वरलाई पनि खुसी पार्ने अनि हाम्रो एकअर्कामा पनि खुसी पार्नुपर्छ, परिवारभित्र पनि खुसी पार्नुपर्छ भन्ने कुराहरू पाउँदछ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनमा हामी पाउँदछौँ कि हामी चाहिँ एकले अर्कालाई पनि प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ भन्ने कुराहरू, एकले अर्काको लागि प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। प्रेम, प्रार्थना र परामर्श, यो तिनवटा कुरा चाहिँ ईसाई जीवनमा अनिवार्य छ, जसले उत्साह ल्याउँछ, जसले सम्बन्ध बलियो बनाउँछ, जसले चाहिँ हामीलाई अनि अझ एकअर्कामा चाहिँ हाम्रो सम्बन्धले मजबुत बन्ने कुरालाई पाउँदछौँ। त्यसले गर्दाखेरि संसारमा हामीले हेऱ्यौँ भनेदेखि एउटा जस्तै अब घाम र छायाको कुरा गर्दा घाम र छाया एउटै हो भनेको छ नि। घाम नहुँदा छाया हराउँछ, दाम नहुँदा माया हराउँछ भन्ने एउटा भनाइ छ होइन। संसार त्यस्तै भइरहेछ। तर प्रभुलाई विश्वास गरेर चुनिएको आराधकलाई चाहिँ घाम नहुँदा छाया नहुन सक्छ, रहँदैन त्यो हामीलाई थाहा छ, तर दाम नहुँदा हाम्रो मायाहरू हराउनुहुन्न। हालेलुया। एकदमै तपाईँले होइन पैसासँग पनि पैसा साट्दै हुनुहुन्छ भन्ने बेलामा सालु नदिएको हुनसक्छ, ठिक छ म ठिक छु भनेर उधारो ल्यायो भने चलाउने अनि आमाहरू हुन्छ। यो प्रभुको वचन चाहिँ जिउने आमाहरू चाहिँ। त्यसले गर्दाखेरि घाम नहुँदा छाया हराउँछ, दाम नहुँदा माया हराउँछ, तर हाम्रो विश्वासी आमा दिदीबहिनी चाहिँ पक्कै पनि हराउनुहुन्न। परमेश्वरको दृष्टिमा अझै आदरणीय भएर होइन अनि अगाडि बढ्नुहुनेछ भन्ने यो विश्वास गर्दछु। संसारमा हामी जति हलचली गर्छौँ तर सकेसम्म परमेश्वरको नाउँ उचालिनुपर्छ। हाम्रो कामहरूबाट, हामीहरूको व्यवहारहरूबाट परमेश्वर उचालिनुपर्छ। परमेश्वरले प्रसन्न खुसी तुल्याउनुपर्छ र हामीले आशिष पाउनको लागि हाम्रो परिवारले पनि खुसीमा राख्नुपर्छ। हाम्रो परिवार पनि एकले अर्कालाई प्रशंसा गर्नुपर्छ, छोराछोरीले पनि एकले अर्कालाई प्रशंसा गर्नुपर्छ। यो चाहिँ परमेश्वर चाहनुहुन्छ। जब हामी यसरी गर्छौँ भनेदेखि परमेश्वरको आशिषले हाम्रो जीवनमा, हाम्रो परिवारमा भरिपूर्ण हुनेछ। हुनसक्छ भरे हाल्ने नुनै नभए पनि होइन, हुनसक्छ पकाउने चामलै नभए पनि परमेश्वरमा हामी आनन्दित हुन्छौँ। र प्रभुले उहाँ चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, जुटाउने परमेश्वर हुनुहुन्छ। हामीलाई जताबाट हुन्छ उहाँले जुटाउनुहुन्छ। उदाहरणको लागि यो सानो नानी बाबुको लागि उसलाई केही चिन्ता छैन, उसलाई बुवा आमाले जुटाए झैँ हाम्रो पिताले तपाईँ र मलाई जुटाउनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि हामीलाई यो सबै कुरा सित्तैमा दिनुहुने परमेश्वरलाई प्रशंसा, आराधना र महिमा निरन्तर गरिराख्नुपर्छ। अनि दोस्रो खण्ड छ, दोस्रो खण्ड चाहिँ मण्डलीको दोस्रो काम चाहिँ मानिसलाई वास्ता गर्नु अथवा एकले अर्कालाई वास्ता गर्नु भन्ने कुराहरू पाउँदछ। अघि कुरा दोहोऱ्याउनु पर्दाखेरि छिमेकीलाई वास्ता होइन, छिमेकीलाई पनि हामीले प्रशंसा गर्नुपर्छ भनेर। जस्तै अब कुरा काट्ने, आलोचना गर्ने, निन्दा गर्ने, डाहा गर्ने जस्तो कुराले चाहिँ यो सम्बन्ध चाहिँ बिगार्छ, सम्बन्ध बिग्रिन्छ होइन। तर जुन कुराले प्रशंसा धन्यवाद दिने कुराले चाहिँ अझै सम्बन्धले बलियो बन्ने कुराहरू पाउँदछ। त्यसले गर्दाखेरि अनि हामीहरू चाहिँ परमेश्वरमा अगाडि बढिराख्नुपर्छ। मण्डलीको दोस्रो काम चाहिँ मानिसहरूलाई वास्ता गर्नु हो। परमेश्वर भन्नुहुन्छ भलाइ गर्न र आफूसँग भएको कुरा बाँडीचुँडी गर्न नभुल। यो 16 पदमा लेखिएको छ है। 16 पदमा त्यही नै लेखिएको छ कि भलाइ गर्न र आफूसँग भएको कुरा बाँडीचुँडी गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। यो पनि एउटा बलिदानको कुरा रहेछ होइन। जब हामीसँग भएको कुराहरू बाँड्छौँ भनेदेखि त्यो चाहिँ परमेश्वरको इच्छा रहेछ। त्यसले गर्दाखेरि हामीसँग भएको कुराहरूलाई पनि बाँडीचुँडी गर्नुपर्ने कुराहरूलाई पाउँदछौँ। भलाइ गर्नु भनेको चाहिँ अरूको फाइदाको लागि गर्नु हो होइन। उदाहरणको लागि अरूको घरको छेउमा त्यस्तो केही होला अरे होइन, जसले चाहिँ अब छिमेकीलाई असर गर्छ, त्यो कुरा चाहिँ हामीले निकालेर फ्याँक्नु, त्यो भनेको अरूको भलाइको लागि हुनसक्छ। हुनसक्छ कुनै धारामा थापिदिएको त्यो थापिराखेको हामी गाग्री घरमा पुर्याइदियौँ भने त्यो भलाइ हुनसक्छ, सेवा हुनसक्छ, वास्ता हुनसक्छ। त्यो सानो कुरामा चाहिँ ठुलो आशिष बसिरहेको हुन्छ। तर हामीले त्यो कुरा गर्न जान्नुपर्छ होइन। सकेसम्म अब नसक्नेलाई सहायता गर्नु होइन, वास्ता गर्नु। अनि बाइबलले भन्दछ शत्रुले पनि भलाइद्वारा जित अरे, शत्रुलाई पनि भलाइद्वारा जित। अनि बाइबलले त्यही नै कुरा हामी पाउँदछौँ कि यो बडो गाह्रो कुरा, शत्रुले प्रेम गर भन्ने जस्तो कुरा चाहिँ यो एकदम हाम्रो काँधमा छ। त्यसले गर्दाखेरि कसरी चाहिँ हामीले भलाइ गरेर अनि जित्न सक्छ। अझै मण्डली कुरा गरौँ, हामीहरू एकले अर्कालाई उत्साह दिनुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्कालाई वास्ता गर्नुपर्छ, एकले अर्कालाई भलाइ गर्नुपर्छ, एक अर्काको खाँचोहरू बुझ्नुपर्छ। बाइबलले परमेश्वरको वचन त्यही नै भन्दछ। अनि यो वर्ष 2081 सालले चाहिँ विशेष गरिकन परमेश्वरको प्रशंसा, परमेश्वरको नाम उचाल्ने वर्ष बनाऊ। हाम्रो एकअर्कालाई परिवारमा एकअर्कालाई प्रशंसा गर्ने अनि वर्ष बनाऊ। र हामीले हाम्रो मण्डलीभित्र र मण्डली बाहिर हाम्रो समुदायमा जसले खाँचो समस्या परेको छ उसलाई भलाइ गर्ने कुरा र आफूसँग भएको कुरालाई बाँडचुँड गर्ने वर्षले बनाऊ। हालेलुया। यो कुराले आत्माहरू जित्न सक्छ। एउटा भनाइ छ, जमिन किन्नुभन्दा दुखी आत्माहरू किन्नु भन्ने एउटा भनाइ छ। जमिन जोड्नु त हामी त संसार ठुल्ठुलो बिल्डिङ बनाउँछौँ, त्यो हामी छोडेर जानुपर्छ। एउटा दुखी आत्मा हामीले चाहिँ उसलाई केही गर्न सक्यौँ भनेदेखि उसले त्यो गुण कहिले बिर्सिन सक्दैन। तपाईँ र मैले यो संसार छोडेर जाँदा पनि उसले तपाईँले मेरो पछाडि प्रशंसा गरि नै राख्छ, फलाना दाइ त्यस्तो थियो भनेर। अनि त्यो व्यक्ति आज हामीले बन्नुपर्छ र त्यो बनेको परमेश्वर चाहनुहुन्छ। यस कारणले गर्दाखेरि प्रार्थनाको लागि मुख खोल्नुपर्छ, अनि अरूको लागि र परमेश्वरको लागि मुठी पनि खोल्नुपर्छ। यो मुख र मुठी जब हामी असल प्रकारले खोल्छौँ भनेदेखि त्यो प्रशस्तको व्यक्ति हुन्। हालेलुया। प्रशस्तको व्यक्ति हुन्। यसमा यो वर्ष चाहिँ परमेश्वरको नाउँ उचाल्ने वर्ष, एकअर्कालाई आदर र प्रशंसा गर्ने वर्ष, एकअर्कालाई प्रेम गर्ने वर्ष र अनि हाम्रो दीन दुखीहरूलाई अनि वास्ता गर्ने, भलाइ गर्ने वर्ष हामीले बनाउनु पर्दछ। परमेश्वर पनि त्यही नै चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि बाइबलमा हामी पाउँदछौँ कि भलाइ गर्न जानेर पनि अनि यदि कसैले गर्दैन भने त्यसले पाप गर्छ। याकूब 4:17 मा लेखिएको छ। भलाइ गर्नुपर्छ, वास्ता गर्नुपर्छ, सहायता गर्नुपर्छ, दीन दुखीहरू बुढी आमालाई समातेर घर पुर्याउनुपर्छ, बुढाबालाई बोकेर घर पुर्याउनुपर्छ भनेर जानेर पनि खान नपाएको हामीसँग भएको कुरा बाँडीचुँडी गर्नुपर्छ भने जानेर पनि हामीले गर्दैनौँ, आफूसँग हामी राख्छौँ, मुठी कस्छ भनेदेखि अनि त्यो चाहिँ पाप गर्दछ। वचनले त्यही नै हामी पाउँदछौँ है। अनि आफ्नो भोजन भोकोहरूसित बाँडचुँड गर्नु भन्ने कुरा भन्छ। आफ्नो भोजन भोकोहरूसित बाँडचुँड गर्नु है, यो चाहिँ यशैया 58:7 मा लेखिएको छ। आफ्नो भोजन चाहिँ भोकोहरूलाई बाँडचुँड गर्नु। कसैसित धन सम्पत्ति छ र पनि खाँचो पर्ने दाजुभाइलाई दिँदैन भने त्यो धन सम्पत्ति उसको लागि के फाइदा, होइन? ऊ धन सम्पत्ति छ, पैसा छ, अन्न छ, तर खाँचो परेको मान्छेले दिँदैन भनेदेखि अनि उसको त्यो धन सम्पत्ति के काम भन्ने कुराहरू पाउँदछौँ। त्यसले गर्दाखेरि अघि जोडे जस्तै जग्गा जमिन किन्नुको सट्टा दुखी आत्मा किन्नु, त्यो चाहिँ परमेश्वरको निम्ति ठुलो लाभदायक कुरा हो। र त्यो कुराले चाहिँ अघि भने चङ्गाई, आशिष, मुक्ति, होइन, अनि आनन्दको कुराहरू अनि हाम्रो लागि शान्तिको द्वारहरू खोल्नेछ। जब हामीले गरेको यो संसारमा हामीले गरेको ससानो कुराले स्वर्गको द्वार हाम्रो लागि खोल्नेछ। स्वर्गबाट आउने कुरा चाहिँ जहिले पनि असल कुरै आउँदछ। त्यसले गर्दाखेरि असल कुरा अनि पाउने अनि योग्यको व्यक्तिहरू आज परिवारहरूले बन्नु पर्दछ। बाइबलले भन्दछ भलाइ गर्न नथाकौँ, होइन? कति बोकेर लाने, अस्ति पनि बसिरहेको छ, बोकेर पुर्याइदियो, फेरि पनि बोक्नु पऱ्यो, फेरि बोक्नु पऱ्यो, होइन? अनि सकेसम्म भलाइ गर्ने काम चाहिँ गरि नै राख्ने हो, होइन? मौका पाएसम्म, संसारमा छँदाखेरि भ्याएसम्म, सकेसम्म औकात अनुसार हामीले गरौँ, आफ्नो ठाउँबाट जे सक्छ त्यो कुराले गरौँ। यो चाहिँ मण्डलीभित्र र मण्डली बाहिर, होइन? जसले गर्दाखेरि मण्डली मजबुत हुन्छ, एकअर्काको सम्बन्ध बलियो हुन्छ, परमेश्वरको राज्य र उहाँको महिमा पनि हुन्छ। अनि अझै अरू मानिसहरू चाहिँ हामीले अनि प्रभुमा जित्न सफल व्यक्ति बन्न सक्छ, सफल हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू आज हामी मण्डलीले जान्न जरुरी छ। यो पहिलो यूहन्ना 3 अध्यायको 17 ले त्यही भन्छ कि कसैसित धन सम्पत्ति छ र पनि खाँचो पर्ने दाजुभाइले दिँदैन भने त्यसको धन सम्पत्ति के फाइदा, होइन? त्यसको सम्पत्ति के फाइदा? पहिलो यूहन्ना 3 अध्यायको 17 मा लेखेको छ। यस कारण समस्या परेको मान्छेको लागि मुठी खोल्नु र त्यसको लागि प्रार्थनाको लागि मुख खोल्नु, आफ्नो लागि मुख खोल्नु अनि पर्छ, होइन? त्यस कारण हामी कतिपटक चाहिँ हामी परमेश्वर सुन्नको लागि तयार हुन्छ अरे, हामी कहिले मुख बन्द गर्छौँ भन्ने भनाइ छ, होइन? परमेश्वरले आफ्नो कान खुला राख्नुहुन्छ सुन्नको लागि, हामीले चाहिँ आफ्नो मुखहरू बन्द गर्छौँ अरे। सकेसम्म हामीले मुठी पनि खोल्ने, मुख पनि खोल्ने गर्दाखेरि अनि परमेश्वरले यो संसारमा हाम्रो जीवनबाट उहाँको राज्य स्थापित हुने कुरा पाउँदछ। गरिबप्रति दयालु हुनु परमप्रभुले सापटी दिनु हो। यो हितोपदेश 19:17 मा लेखिएको छ, गरिबप्रति, दीन दुखीप्रति दयालु हुनु चाहिँ परमप्रभुले सापटी दिनु हो भन्ने कुरा लेखिएको छ। यदि हामीले कसैले केही दियो भनेदेखि परमेश्वरले सापटी दिएको रहेछ, त्योभन्दा 100 गुणा परमेश्वरले हामीलाई चाहिँ आज आशिष दिनुहुन्छ। त्यसले गर्दाखेरि आशिष हामीले केही पाउने स्वार्थ, केही पाउने आशा राखेर दिने होइन। बाइबलले त्यही भन्छ, केही नपाउने आशाले, होइन, यो यदि दिन्छ भने अनि प्रभुको निम्ति त्यस्तो दिने कुराले प्रभुको ठुलो महिमा हुँदछ भन्ने कुराले पाउँदछ। त्यस कारणले गर्दाखेरि एउटा भन्दछ, जस्तै एउटा उदाहरणको लागि हामीले अगाडि हामी देख्छौँ, कुखुराहरू हेऱ्यो भनेदेखि कुखुराले केही कुरो देख्ने बित्तिकै टक्क टिप्छ, खुरुरु गएर एउटा कुनामा गएर एकदमै चाँडो चाँडै टक टक गरेर आफै खाइदिन्छ कुखुराले चाहिँ, होइन? तर कमिलाले चाहिँ केही कुरो देख्यो भने उसले थाहा पाउने बित्तिकै सबैले बोलाउँछ अनि सँगसँगै लिएर गएर, होइन, सबैजना गरेर बोकेर लिएर गएर बाँडीचुँडी खान्छ। आज मण्डली अनि कुकुर क्रिस्चियन जस्तो होइन, कमिला क्रिस्चियन जस्तो, कमिला जस्तो हामीले हुनुपर्छ। एक ताँदी लाएर हिँड्ने, होइन? काग आफ्नै रफ्तारमा हिँड्छ, आफ्नै तरिकाले हिँड्छ काग हेऱ्यो भनेदेखि। तर बकुलो चाहिँ हेर्दा केही न केहीको, यत्रो लामो, होइन, खुट्टाको छ, केही न केहीको छ, तर एकदम उसको मालिक, होइन, एउटा अथवा एउटा उसको चाहिँ गाइड गर्ने एउटा हुन्छ। ऊ अगाडि हिँडेपछि यति धेरै रफ्तारमा, होइन, एकदमै अगाडि पछाडि गर्दैन, उनीहरू आफ्नो तालले हिँड्दैन। जो अगाडि हिँड्छ त्यो उसको पछि सबै पछाडि यति धेरै मिलाएर उड्छ। अनि आज हामी क्रिस्चियनहरू चाहिँ त्यो प्रकारले प्रभुको महिमाको निम्ति एकसाथ अनि उठ्ने। उदाहरणको लागि मण्डलीमा कुनै कहिलेकाहीँ सूचना आउन सक्छ, यो काम यसरी गरौँ है, अथवा यो एकदम यसरी भेटी उठाउँ है फलानाको लागि भनेर भन्यो भनेदेखि सबैजना मिले पो धेरै हुने हो। त्यसले गर्दा एक सुकी थुकी, होइन, एक थुकी सुकी अनि सय थुकी नदी भन्ने एउटा भनाइ त्यस्तै त्यस्तै हो। मण्डली अनि सासानो कुराहरूबाट अनि ठुलो हुने हो।
यो मण्डली विशेष गरिकन अनि प्रभुलाई आराधना, प्रशंसा, महिमा दिने कुरा आफ्नो ठाउँमा छ। दशंश भेटी कुराले पनि हाम्रो प्रभुको महिमा हुन्छ, किनभने प्रशंसाले परमेश्वरले प्रभुको नाउँ उचालिरहेको हुन्छ भनेदेखि दशंश भेटीले चाहिँ विशेष गरिकन अनि मण्डली निर्माण गर्ने कुरादेखि लिएर सुसमाचार प्रचारको लागि प्रचारक पठाउने कुरादेखि लिएर होइन, समस्या परेको मान्छेले मण्डलीले सहायता गर्ने कुरादेखि लिएर यो कामको लागि मण्डली जम्मा भएर एक ठाउँमा हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ। त्यसले गर्दाखेरि यो वर्ष चाहिँ विशेष गरिकन हामीले परमेश्वरको आराधनाको वर्ष, एकअर्कालाई प्रेम अनि आदर गर्ने, एकअर्कालाई प्रशंसा गर्ने वर्ष र अनि अर्को एक अर्कोलाई सहायता गर्ने वर्ष हामीले बनाउनु पर्दछ। वचनमा हामी त्यही नै पाउँदछौँ। त्यसले गर्दाखेरि अनि हामीले विशेष गरिकन दिन दुखीको लागि मुठी खोल्नु पर्दछ, किनभने परमेश्वर आफै आउनु भएर होइन, उहाँले दिने कुरा भएन, तर देऊ भने तपाईँ र मलाई चाहिँ राख्नु भएको छ, जो समस्या परेको छ, त्यो जुन दुःखमा परेको छ। त्यसकारण आराधना र सेवा अनि एउटा चराको होइन, दुईवटा, एउटा चराको दुईवटा पखेटा जस्तै हो अरे। यो अब भनेको एकदमै यो हाम्रो आराधना गर्ने र सेवा गर्ने चाहिँ प्रशंसा मात्रै गर्छौँ, तर अरूले कसैले दिँदैन भनेदेखि, अरूले सेवा त गर्छ, परमेश्वरको महिमा गर्दैन भनेदेखि एउटा होइन, दुईवटा, एउटा चराको दुईवटा पखेटा हुन्छ, त्यो एउटा पखेटा चाहिँ भाँचे जस्तो हुन्छ अरे। प्रशंसा पनि गर्ने, दिने पनि, जे छ त्यो होइन, प्रभु हामीले जुन कुराबाट हामी सहायता गर्न सक्छौँ त्यो प्रकारले हामीले गर्नुपर्छ, अनि मात्रै परमेश्वरको आशिष हामीले पाउने कुरा हामी पाउँदछौँ। त्यसले गर्दाखेरि हामी एउटा भनाइ पाउँदछौँ होइन, आराधना गर्ने ओठभन्दा सेवा गर्ने हात चाहिँ महान हो अरे। हालेलुया। आराधना गर्ने ओठभन्दा सेवा गर्ने हात चाहिँ महान। यो आराधना गर्ने मात्रै गरेर होइन, नाम प्रभुको नाम उचाल्यो र हामीसँग भएको चाहिँ हामीले एकदमै अनि पोको पारेर मुठी कसेर राख्यो भनेदेखि अनि त्यसबाट आशिष हुँदैन। त्यस कारण चाहिँ आराधना र सेवा गर्न, सेवा दुवै गर्नुपर्छ। त्यस कारण आराधना गर्ने ओठभन्दा सेवा गर्ने हात चाहिँ महान हो कुनै कुराहरू पाउँदछौँ। अनि संसारमा महान व्यक्ति त्यतिकै बनेको छैन। ऊ एकदमै मुठी कसेर महान व्यक्ति बनेको छैन, चुप लाएर बसेर कसैको केही नगरेर महान व्यक्ति बनेको छैन। जो परमेश्वरको नजिक पुगेको छ होइन, ती नै व्यक्तिहरू चाहिँ महान व्यक्ति बनेको छ। त्यो सानैदेखि 16-17 वर्षदेखि नै, 13 वर्षदेखि नै उसले ठुल्ठुलो कामहरू होइन उसको त्यो गर्दै गएको पाउँदछ। त्यसले गर्दाखेरि परमेश्वरलाई हामीले येशूद्वारा निरन्तरको प्रशंसा, निरन्तरको प्रशंसाको बलि निरन्तर चढाइराख्नुपर्छ। यो चाहिँ हाम्रो ओठको फल हो। यो वर्ष 2081 सालमा चाहिँ परमेश्वरलाई महिमा गर्ने अझै होइन, शनिबार हामीले एकदमै 9 बज्ने बेलामा हामी 10-11 बज्छ भनेदेखि सकेसम्म किन म त्यस्तो भयो आजदेखि हामीले हेर्नुपर्छ, किन म किन अल्झायो मलाई, तोकिएको त्यो समयभित्र म किन पुग्न सकिएन, अब म एकदमै सकेसम्म कोसिस गर्छु, प्रभु मलाई क्षमा गर्नुहोस्। यो समय क्षमा माग्नुपर्ने हुँदो रहेछ। तोकिएको समयभित्र हामी आउन सकेनौँ भने घुँडा टेकेर प्रभु क्षमा गर्नुहोस् है, आज अनि 5 मिनट ढिलो भयो, अनि 10 मिनट ढिलो भयो, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर। किनभने त्यो तोकिएको समय भनेको 2 घन्टा समय हुन्छ। त्यो समय भनेको हामीले 5 मिनट अनि अलि 6 मिनट, 10 मिनट, 15 मिनट हामीले ग्याप हुने बित्तिकै कति कुराहरू हाम्रो एकदम छुट्छ। त्यसले गर्दाखेरि सकेसम्म आगामी दिनहरूमा चाहिँ प्रभुको प्रशंसा, उहाँको महिमा गर्नको निम्ति अनि अगाडि बढ्नु पर्दछ। अनि संसारमा हामी संसारको मान्छे पाउँछौँ, अनि परमेश्वरबाट इनाम पाउनको लागि होइन, मानिसबाट इज्जत पाउनको लागि त्यो दुइटै काम गर्नुपर्छ। परमेश्वरको आराधना महिमा गर्नुपर्छ, मानिसको सेवा गर्नुपर्छ। मानिसबाट इज्जत आउँछ, परमेश्वरबाट चाहिँ इनाम आउँछ। अनि हामी चाहिँ परमेश्वरको महिमाको लागि, उहाँको राज्यको लागि हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ हामीले यी सबै असल कामहरू गरेको उहाँ चाहनुहुन्छ, विशेषतः परमेश्वरको महिमा गरेको उहाँ चाहनुहुन्छ। एउटा बाइबलमा लेखिएको छ, संसारको मान्छे काठ र ढुङ्गाले पूजा गर्छ, मनको कुरा कहिल्यै पुरा हुँदैन भनेर लेखिएको छ। हामी जीवित परमेश्वर जसलाई हामी उहाँलाई पुकार गर्छौँ, उहाँलाई प्रशंसा, उहाँको आराधना गर्छौँ र उहाँले हामीलाई अनि आँखाले नदेखेका, कानले नसुनेका, हाम्रो मनले नसोचेका कुराहरू त्यो व्यक्तिको लागि दिन पनि तयार गर्नुभएको छ जसले परमेश्वरलाई प्रेम गर्दछ। हालेलुया। त्यसले गर्दाखेरि आज यो कुराहरू मण्डलीले जान्नुपर्छ। यो कुराहरू मण्डलीले हामीले बिर्सिनु हुँदैन। प्रभुको महिमाको लागि चुनिएको हो म त, उहाँको प्रशंसाको घोषणा गर्न चुनिएको व्यक्ति हो, एकअर्कालाई सहायता र भलाइ गर्नु चुनिएको व्यक्ति हो। अब मैले मेरो क्षमताले भ्याएसम्म, मैले मेरो स्वास्थ्यले साथ दिएसम्म, औकतले भ्याएसम्म मैले गर्नुपर्छ भन्ने चाहिँ त्यो हेक्का हामीले राख्नुपर्छ है, त्यो हेक्का हामीले राख्नुपर्छ। तर हामीले अनि गर्न सक्ने कामहरू पनि गरेनौँ, दिनु सक्ने कुरा दिएनौँ भनेदेखि अनि प्रभुले भन्नुहुन्छ अनि तिम्रो सम्पत्ति के काम? बाइबलमा हामी त्यही नै पाउँदछौँ कि यदि कुनै अनि भाइलाई एक गिलास पानी तिमीले पिउनु दियो भनेदेखि तिम्रो इनाम कदापि गुमाउने छैन अरे। हालेलुया। एक गिलास पानीको कुरा गर्नुभएको छ होइन, एक गिलास पानी पिउन दियो भनेदेखि तिम्रो इनाम गुमाउने छैन येशूले भन्नुभएको छ। त्यसले गर्दाखेरि सकेसम्म कोसिस गरौँ हामीले यो मण्डली मजबुत बनाउनु भनेको चाहिँ एकअर्कालाई प्रेम गरेर, परमेश्वरको महिमा गरेर हो, समयमै चलेर हो होइन, हामीले दिन सिकेर हो, दिन जानेर हो, भलाइ गरेर हो, सहायता गरेर हो, सेवा गरेर हो, वास्ता गरेर हो एकले अर्कालाई। उसले गर्दा गर्न आउँछ कि भनेर होइन, तर म चाहिँ उसलाई मैले सेवा गर्नुपर्छ सक्ने होइन, ऊ एकदमै जस्तोको परिस्थिति अवस्थाको होस्। त्यस कारण चाहिँ मण्डली एउटा आशाको केन्द्र हो, अनि जहाँबाट चाहिँ परमेश्वरको सुसमाचार हामीले गर्ने कामहरूबाट, दिने कुरोहरूबाट पनि प्रचार हुँदछ।
त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन विशेष गरी म अन्तमा एकचोटि पढ्न चाहन्छु। यसो लेखिएको छ कि किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ भन्ने कुराहरू पाउँदछौँ। तोडिएको हृदय नै उहाँको निम्ति बलिदान हो भन्ने कुराहरू पाउँदछौँ, होइन? यो भजन सङ्ग्रह 51को चाहिँ 15-17मा कता लेखिएको छ, तोडिएको हृदय चाहिँ उहाँको निम्ति बलिदान हो। अब हृदयलाई तोडिएर, होइन, हामीले प्रभुको निम्ति अगाडि बढौँ। अहिलेसम्म मैले प्रभुको निम्ति के गर्न सकेको छु, हाम्रो अपेक्षा के हो र मैले प्रभुको निम्ति के गर्न सकेको छु, मैले संसारमा बाँचुन्जेल सकुन्जेल प्रभुको निम्ति के गर्नुपर्छ। उदाहरणको लागि आशिष भन्ने कुरा चाहिँ मण्डलीमा हामीले वरिपरिको झार निकाल्न पनि आशिष हुन्छ, होइन? एउटा ढुङ्गा माथि अर्को ढुङ्गा थपिदियो भने पनि आशिष हुन्छ, जहाँ आवश्यकता छ, होइन? त्यसले गर्दाखेरि यो धुलो बटुल्न पनि त्यहाँनिर आशिष छ। तपाईँले म्युजिक मिलाउन पनि कुरामा तपाईँको लागि आशिष छ। तर सकेसम्म आशिष पाउनुको लागि हामी अगाडि बढिराख्नुपर्छ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। यो वचनको सेवकाईबाट प्रभुको ठुलो महिमा हुन सकोस्। आउनु छोटो प्रार्थना गरौँ। स्वर्गीय बाबा, हजुरलाई धन्यवाद दिन चाहन्छु आज यो समय तपाईँको उपस्थितिको लागि। म हजुरको उपस्थितिको थाहा गर्दछु कि प्रभु तपाईँ परमेश्वरले साँच्चै हामीलाई तपाईँको महिमाको निम्ति प्रभु, तपाईँको महिमा गर्न, आराधना गर्न प्रभुजी, तपाईँको गुणगान गर्न प्रभु परमेश्वर, एक अर्कासँग भलाकुसारी गर्न प्रभु, तपाईँको वचन सुन्न ग्रहण गर्न, सांसारिक सबै आवश्यक कुरा तपाईँको सामु ल्याउन यो अनुमति तपाईँलाई आज हामीले दिनुभयो। र मण्डली एकसाथ जम्मा भएर टाढा नजिकबाट तपाईँको आराधना महिमा गर्नको निम्ति सच्चा आराधकहरू प्रभु परमेश्वर, हाम्रो सबै कामहरूले पन्छाएर प्रभु परमेश्वर प्रभुजी, तपाईँको राज्य र महिमाको निम्ति हामी उपस्थित भएका छौँ। प्रभु, हामी तपाईँ धन्यवाद दिनु हजुरको जुन वचन हामीले सुनेका छौँ, यो वचन प्रभु परमेश्वर प्रभुजी सुन्ने मात्र होइन, हामीले हाम्रो जीवनमा व्यवहारमा लागू गर्नको निम्ति र तपाईँ परमेश्वरको महिमाको निम्ति कसरी अनि कुन एङ्गलबाट कसरी मैले परमेश्वरको महिमा गर्न सक्छु भन्ने त्यो प्रभुजी विचारहरू त्यो प्रभुजी तपाईँ परमेश्वर हामीलाई दिनुभएको छ। तपाईँको महिमाको निम्ति जीवन अनि अगाडि बढ्नलाई सहायता गर्नु प्रार्थना छ स्वर्गीय राजा। धन्यवाद दिनु यो वचन सुन्ने हामी हरेकलाई आशिष दिने प्रार्थना प्रभु। तपाईँ परमेश्वरले तपाईँ मधुरो बोल्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँ यो जीवित वचनको लागि धन्यवाद प्रभु। सम्पूर्ण रहल समय बाँकी भाग तपाईँकै हातमा राख्छु। तपाईँको वचन अनुसार जीवनलाई प्रभु तपाईँले साथ दिनु। एक प्रकार प्रभु तपाईँको प्रशंसा गर्ने, तपाईँको आराधना गर्ने व्यक्ति हामीले बनाउन चाहिँ प्रार्थना चाहन्छु। प्रभु, हामी एकअर्कालाई प्रभुजी परिवारमा पनि एकअर्कालाई प्रशंसा गर्ने, छोराछोरीले पनि प्रशंसा गर्ने, ठिक बाटोमा डोर्याउने, ओ प्रभु उत्साह दिने प्रभुजी परिवार पनि बन्न सक्ने प्रार्थना, छिमेकीको प्रशंसा गर्ने व्यक्ति हामीले बन्न सक्ने प्रार्थना चाहन्छु। र हाम्रो वरिपरि रहेका दीन दुखीहरूलाई प्रभुजी वास्ता र सेवा गर्ने, भलाइ गर्ने व्यक्ति प्रभु हामी बन्न सक्ने प्रार्थना छ। प्रभु धन्यवाद प्रभु, तपाईँको दयाको लागि, तपाईँको आशिषको लागि प्रभु, यो तपाईँको वचनको लागि धन्यवाद। बाँकी सम्पूर्ण रहल समय तपाईँको हातमा छु, येशू प्रभुको नाममा, आमेन। सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्।